नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिपेन कुमार चौधरी। अहिले हामी हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 8 मा छौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 8 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
मेरो नाम अजय यादव हो। हनुमाननगर कंकालिनी नगरपालिकाको वडा नम्बर 8 को वडा अध्यक्ष अजय यादव।
हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कस्तो अवस्थामा छ र कसरी अगाडि बढेको छ?
म अध्यक्ष हुँदा यहाँ धेरै विडम्बना थियो। गाउँको झै झगडा भइरहेको हुन्थ्यो। एक अर्कालाई झगडा लगाएर अरू विपक्षीले थाना, पुलिस, अदालत दौडाउँथ्यो। कहिले पनि एक अर्कालाई मिल्न दिँदैन थियो। तर म वडा अध्यक्ष भएर अहिलेसम्म एउटा पनि झगडा थाना, अदालत र केसतर्फ गएको छ। म गएर सबैलाई ढोकेर होस्, जे होस्, तिनीहरूलाई मिलाएर अदालततिर अदालतको पैसा खा अब वकिललाई धनी बन्न अहिलेसम्म दिएको छुइनँ।
जस्तो तपाईँको वडामा कतिवटा टोल छ र कति पर्सेन्ट काम सम्पन्न भएको छ?
मेरो वडामा 5वटा टोल छ। त्योमा मैले मेरो सकभर मैले धेरै प्रयास गरेँ। योभन्दा पहिले एउटा बेला भन्ने गाउँ छ, त्योमा 1.5 करोड रुपियाँ फिर्ता भएको आएको छ। त त्यसमा मैले पनि योभन्दा आगामा अघि 15 लाख दिएको थियो, तर मेरो पनि त्यो काम भएको थिएन। तर यसपालि मैले 9 लाख दिएँ, डराई डराइकन त्यो अब ढोकेर होस्, गोड लगाएर विपक्षीलाई मैले दिएँ। सब मेरो मान्छे आफ्नो मान्छेले भन्यो कि विपक्षीले तपाईँलाई उपभोक्ता भन्यो, मैले होइन, काम हुन दिऊ, काम जोसुकै गरोस्, काम होस्, पैसा चाहिँदैन मलाई, काम हुन दिऊ। ढोकेर पनि यसपालि उसले सम्पन्न गरो 10 लाख 9 लाखको ढलाइ। अहिलेसम्म एउटा पनि कहिले पनि बेलामा काम भयो थियो, यसपालि काम भयो।
तपाईँ आफू पनि युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलित, अपाङ्गको लागि कुनै त्यस्तो सिपमूलक तालिमहरू केही दिनुभएको छ अहिले?
मैले त अब म पनि युवा हो, तर मैले क्रिकेटमा पैसा हालेको थिएँ। तर मेरो विडम्बना के भयो, अलिअलि काम राम्रो भयो, क्रिकेट पनि खेलाएँ, पैसा पनि दिएँ केटाहरूलाई, सानो सानो बच्चाहरूलाई पनि क्रिकेटको ग्लोभ्सहरू पनि दिएँ, बाँचेँ सबै थोक। जो आयो ए क्रिकेट खेलाउँछु 10,000 3,000 जो मसँग सम्भव भयो मैले गरेँ।
जस्तो तपाईँको वडामा शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ?
शिक्षाको अवस्था योभन्दा धेरै दरदर अवस्थामा थियो, शिक्षक पनि थिएन। यो दुईवटा शिक्षक एक दिन मैले जित्दा त्यो स्कुलमा गएँ, त्योमा मैले भने अब शिक्षालाई टाइट गर्नुपर्छ। टाइट गर्न जाँदा मैले गएँ स्कुलमा, एउटा हेड सर थियो, दुईवटा एउटा अर्को टिचर मात्रै थियो, दुईजना बालबालिका पढाउने महिला थिए। अनि मैले भने कि तपाईँ यहाँ के स्कुलमा बच्चाहरू खेल्दैछ, तपाईँहरू किन टाइट गर्नुहुन्न भन्छ। मेरोमा त शिक्षकै छैन, म के दुईजनाले के पढाउन सक्छु? त मैले उसलाई भने किन शिक्षक यहाँको दरबन्दी थियो, मुसलमान भन्ने थियो, त्यसलाई मदरसामा लगेको छ, यो दरबन्दी यहाँबाट सिकेर त्यसलाई ल्याइदिनु। अनि मैले मेयर साहबलाई भने, मेयर साहब हामीले जिते, युवाहरू जिते, स्कुललाई सबभन्दा बाटोघाटो बनाएर हुँदैन, सबभन्दा स्कुललाई राम्रो बनाउँछ। शिक्षा भयो तब देशको उन्नति हुन्छ, शिक्षा छैन भने देशको के उन्नति हुन्छ? शिक्षा भएन भने त मान्छे केही अगाडि बढ्न सक्दैन। अनि भनेर अनि हामीले स्कुलको नगरपालिका मेयरलाई भनेर शिक्षाको भर्ना गराएँ। मैले भने मेरोमा एउटा शिक्षक दिनु, त आएर मेयर साहबले हिँड्नु तपाईँमा म अनुगमन गर्छु। गएँ, म यहाँ बसिरहेको थिएँ वार्डमा गएँ त त्यहाँ 20वटा विद्यार्थी थियो, 20जना विद्यार्थी, अहिले 100जना बनाइसकेँ।
अहिले कति छ?
अनि टोल टोल गएर म किताब दिन्छु, कोपी दिन्छु, कपडा दिन्छु, लोभ लालच दिएर अनि अहिले सबजना विद्यार्थी छ। म अहिले एनजिओमा पैसा राखेको थिएँ, अरूले के केमा राख्छ, मैले त्यो म आफू कम बचतमा मान्छेले एनजिओमा राखेर नास्ता खुवाउँछ 500 भत्ता, मैले भत्ता दिइनँ। त्यो गरेँ एउटा बच्चालाई ब्याग, 10 एक दर्जन कोपी, पेन्ट सर्ट, टाई दिएर तिनीहरूलाई घर पठाएँ।
जस्तो स्वास्थ्यको अवस्था कस्तो छ?
स्वास्थ्यको त यहाँ राम्रै छ, तर धेरै स्टाफ पनि छ, जहिलेसम्म त यहाँ जडीबुटीको हस्पिटल पनि छ, त्यो धेरै राम्रो। स्वास्थ्यभन्दा बढी जडीबुटीको हस्पिटलमा मान्छे बढी जान्छ, एकदम जहिले पनि कहाँ कहाँबाट मान्छे आइरहन्छ।
जस्तो हामी किसान हौँ, किसानको समस्यालाई कसरी हेर्नु भएको छ र किसानको अवस्था कस्तो छ?
किसान त सबभन्दा ठुलो, हामीले नेपाल हो भने कृषि प्रधान देश हो। हामीले त सबभन्दा बढी हाम्रो आफ्नो देशलाई को अगाडि बढ्न कृषिमा पनि धेरै ध्यान दिनुपर्छ। तर मेरो वार्ड अलि ठुलो भएर मेरो बजेट कम भएर मैले जब तब पनि मैले धेरै कोसिस गरेँ। मेयरलाई भनेर ट्रान्सफर्मर कृषि मिटर जडान गर्छ, 7 नम्बरको जनतादेखि 7 नम्बरको खेत, 8 नम्बरको 2 नम्बरको 5 नम्बरको जग्गा पर्छ, त्यहाँ कृषि जडा भइरहेको छ। अनि म अर्को वर्ष म पनि पैसा हालेर यताउता खेतमा बोल लगाउन सक्छु।
त्यस्तो तपाईँको वडा नम्बर 8लाई हनुमाननगर कंकालिनी नगरपालिकाको वडा नम्बर 8 नमुना वडा बनाउनुको लागि केलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नु भएको छ या सोच्नु भएको छ?
मैले त सबभन्दा पहिला अब त किसान भन्यो कृषिलाई पनि अगाडि बढ्नुपर्छ, तर गाउँमा के भयो बाटोघाटो धेरै भएकोले हिलो भएर मान्छे होइन मेरो बाटोघाटो बना। अब सानो कुरो अब त बजेट त 45 लाख हुन्छ, वार्ड त ठुलो छ, डगर बाट ठुलो छ, त्यसले गर्दा त सकभर मैले धेरै विकास गरिसकेको छु। अब योभन्दा अब आगामी मेरो विचार छ कि मोटर बाँटेर किसानलाई लाइन बिजुली दिएर सुविधा होस् भन्ने मेरो चाहना छ।
तपाईँ जनतासँग स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयलाई कुनै पनि कार्यक्रममा तपाईँले बोलाउँदा उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा?
होइन, मेरो लागि त म अहिलेसम्म कुनै पनि जनताले मेरो विरोध पनि गरेको छ मैले पत्ता, किनकि मैले सकभर धेरै जो कुरा म गर्छु फ्रेङ्कली गर्छु, जनतालाई भन्छु मैले यो काम गरेँ, यो बिगाडेँ, कहीँ गाली पनि म गरिदिन्छु, किनकि म रिसाए टाइपको मान्छे हुँ, तर मलाई भित्री मेरो सफा छ, किनकि म गल्ती गर्दिनँ, त्यसैले म डराउँदिनँ, किनकि गल्ती गर्ने मान्छे ढोक्छ, जुन मान्छे गल्ती गर्दैन ऊ ढोक्दैन। त्यस्तो मेरो अब मैले कहीँ कहीँ आवेशमा बोलिदिए पनि म रातभरि सुत्दिनँ, मेरो जनतालाई म यो कुरा भन्नु मिल्दैन, तर के हो आदत भइसकेको, अब रिसमा 50 जना आउँछ, कहिले काहीँ आवासमा बोलाइहाल्छ, तर म उसँग माफी माग्छु जनतासँग, मेरो गल्ती भयो।
जस्तो जनता तपाईँसँग उत्साहजनक छन्?
छन्।
तपाईँको कामदेखि उत्साहजनक छन्?
धेरै छ, सबै जनताले तपाईँले सोद्धा पनि हुन्छ, यहाँ पनि मान्छे छ तपाईँ सोद्धा पनि हुन्छ। अहिलेसम्म उसले मलाई भन्छ कि धेरै राम्रो, ऊ 5 वर्षमा गरेन, मेरो पोहोर फ्रिज पनि भयो, तब पनि मैले धेरै काम गरेँ।
धन्यवाद आफ्नो अमूल्य समय र सूचना दिएर हामी
एउटा कुराहरू गरेको छु,
सहयोग गरेकोमा हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 8 का अध्यक्षलाई धन्यवाद।
एउटा इम्पोर्टेन्ट
फेरि
एउटा कुरा मैले के गरेको छु।